प्यारे श्री प्राणनाथ प्यारे, प्राणनाथ प्यारे श्री प्राणनाथ प्यारे, प्रभु जी हमारे श्री प्राणनाथ प्यारे।
प्राणनाथ प्यारे श्री प्राणनाथ प्यारे, प्रभु जी।
निजानन्द स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय। पूर्ण परमानंद निज स्वयं सिद्ध निधाम, पूर्ण जुगल किशोर को करो प्रेम प्रणाम। बन्दो सतगुरु चरण को करो प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महाराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। न विद्या न बुद्धि बल न कछु ज्ञान विचार, नाथ ही नाथ कथा नाथ निवाहनहार। नाथ कथ नाथ हिय नाथ निवाहनहार। कृष्ण कन्हैया लाल की जय। समादरणीय सुन्दर साथजी, हाम्रो आत्मा जागृति गराउनको लागि पूर्ण ब्रह्म परमात्मा अक्षरातीत की अङ्गना सुन्दर साथजीको आत्मालाई जागृत गराउनको लागि यो वितक कथाको प्रसङ्ग आदि चलिरहेको छ। वितकले हामीलाई परमात्माको पहिचान, आत्मा जागृति गराउने अनि परमधामसम्म पुर्याउने कार्य गर्दछ। त्यसैले त्यही प्रक्रियामा हामी वितक, पहिले पहिले वितक हाम्रो पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण र सखीहरूको लीला परमधाममा भयो। त्यसपछिको वितक ब्रजको लीला भयो, त्यसपछिको वितक रासको लीला भयो, त्यसपछिको वितक जागनी ब्रह्माण्डको वितक भएको छ। हामी त्यही जागनी ब्रह्माण्डको वितकमा दोस्रा स्वरूप सद्गुरु निजानन्द स्वामी, तेस्रा स्वरूप स्वामी श्री प्राणनाथजी महाराजको जीवनी, उहाँहरूले गरेका लीला, उहाँहरूले दिएको सदुपदेश आदिलाई हामी लिएर अगाडि बढिरहेका छौँ। महामती स्वामी श्री प्राणनाथजी महाराज विक्रमसम्म 1722मा अहमदाबाद गुजरातबाट सिधै दीप बन्दर जानुहुन्छ। दीप बन्दरमा 2 वर्षसम्म त्यहाँ रहेर त्यहाँका अनेक भुले भट्केका आत्माहरूलाई जगाउनुहुन्छ। जयराम कंसरा एक माध्यम बन्नुभएको छ, तर जयराम कंसरा जस्ता अरू पनि धेरै आत्माहरू दीप बन्दरमा भुलिरहेका थिए, ती सबैलाई जागृति गराउनुभयो। प्राणनाथजीको सत्सङ्गले, प्राणनाथजीको कथाले धेरै प्रभावित भएर दीप बन्दरका सबै भक्तहरू, सबै जनसमुदाय प्राणनाथजीको चर्चा कथामा आएर सुन्न थाले। तर जति सुन्यो उति आनन्द, जति सुन्यो उति आनन्द। प्राणनाथजीका ती दिव्य वाणीहरू सुनेर सबै मस्त बन्न थालेका थिए। त्यत्तिकैमा जहाँ त्यहाँ के हुन्छ भने के पहिलेका पुराना पण्डितजीहरू हुनुहुन्थ्यो, कथा गर्ने, व्यासासनमा बसेर कथा गर्ने जो विद्वानहरू हुनुहुन्थ्यो, उहाँहरूको दिमागमा यस्तो भयो कि अरे हाम्रा श्रोताहरू सबै उनैपट्टि जान थाले, अब गर्ने के, यिनलाई यहाँबाट हटाउनु पर्यो। यहाँ यिनी धेरै बसिरह्यो भने हाम्रा श्रोताहरू जति सबै उनैका कथामा जान्छन्। कथा बाँच्ने के आसन्न सो हुए दुश्मन्न, श्रोता जो थे उनके सो आए देने लगे श्रवण। यहाँ वितककार भन्नुहुन्छ कथा बाँच्ने के आसन्न सो हुए दुश्मन। ती पहिले पुराना पुराना पण्डितजीहरू, पुराना पुराना कथाकारहरू, उनीहरूको श्रोता उता गएपछि उनीहरूलाई दुःख लाग्नु स्वाभाविकै हो। अब गर्ने के भनेपछि 5-7 जना पण्डितजीहरू एकट्ठा हुनुभयो।
अनि विचार विमर्श हुन थाले, मिटिङ भयो त्यहाँ, के गर्ने, यी सन्त जो जामनगरदेखि आउनुभएका छन् यिनको कथामा सबै जान थाले, हाम्रा श्रोताहरू सबै उता गए भन्ने भएपछि लु अब यहाँको फिरङ्गी जुन राजशासक छन् ती शासकलाई गएर पोल लगाइदिनुपर्छ। के पोल लगाउने भन्दा त हे शासक, यो दीप बन्दरको सत्ता जसको हातमा थियो उनलाई गएर भन्ने कि तपाईँका देवताहरूको पनि निन्दा गर्छन् अनि हाम्रा देवी देवताको पनि सबैको निन्दा गर्छन् यी महात्मा, यिनलाई यहाँ राख्नु योग्य छैन भनेर चुग्ली लगाइदिउँ भनेर सोचेछन्। मिल एक चुगल ठाडा किया करो फिरङ्गी सो अरज। त्यहाँको शासक फिरङ्गी थियो, तिनलाई गएर भने ए देव तुम्हारे निन्दा त करो हमारी गरज, निन्दा गर्दछन्। एउटा चुगल एउटा व्यक्तिलाई उनीहरूले 5-7 जना मिलेर तपाईँलाई हामी पैसा दिन्छौँ, ये दिन्छौँ, ऊ दिन्छौँ, तपाईँले गएर यहाँको शासकलाई, यहाँको राजालाई भनिदिनु पर्यो कि के भनिदिनु, तपाईँका इष्टदेवहरू हाम्रा देवी देवताहरू सबैको निन्दा गर्छन् यी महात्मा भनेर पोल लगाइदिनु। त्यसपछि फिरङ्गीले जो गर्दछ त्यो सबै काम उनले गर्छन्। चुगल केते दिन पछि गया फिरङ्गी पास। यति भनेपछि उनीहरूले पैसा दिएको थियो चुगलीलाई, त्यो पोल लगाउने व्यक्तिलाई। कति दिन त हँ हुन्छ म गरिदिन्छु गरिदिन्छु भने 2-4 दिन बिचमा समय निक्लिएछ। समय निस्किएपछि अनि एक दिन चुगल गयो, राजदरबारतिर जाँदै थियो, छिट्टो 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 हतार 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 जाँदै थियो। उताबाट एक व्यक्ति आए। ती व्यक्तिले भनेछन्, अरे भाइ किन यस्तो हतार हतार, कहाँ जानलाई हो, के काम छ, कता हिँडेको, कसो के छ भनेर सोधेछन्। एक शख्स मिला दरबार में इतनी कारज की आस, यिनी कारण कि यही कारणले अब यहाँ हाम्रा गुरुजनहरू हाम्रा सन्त महात्मा भन्नुहुन्छ ती व्यक्ति अरू कोही होइन, श्री राजी महाराजको हुकुमको स्वरूप त्यहाँ आउनुभएको थियो। हुकुम गर्नुभयो राज्यले, जाऊ ब्रह्मात्मालाई त्यहाँ कष्ट हुन्छ दुःख हुन्छ, जाऊ त्यो कष्ट दुःख निवारण गर्नुपर्दछ भनेर त्यहाँबाट पठाउनु भएछ। तब उन शख्स ने कया तुम कहो तुम कहाँ जात कौन काम। ती व्यक्तिले ती शख्सले भनेछन् तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के काम छ, एकदम हतार हतार जस्तो देखिनुहुन्छ, हतारमा हुनुहुन्छ भनेपछि अनि उस व्यक्तिले त्योले भने आए उतावले दरबारमा इस बेला इन ठाम, तब कया चुगलनी कोई नयाँ साधु आया इत, सो निन्दत सब देवों को ताकि चुगलीको जात तीत। भनेछ कि एक साधु आएका छन्, ती साधु यस्तो सबै देवी देवताको निन्दा गर्दा रहेछन्, सबैलाई तिरस्कार गर्ने, अनि सो निन्दा त सब देवौँ के, उनैको चुग्ली भने पोल लगाउन म राजाकोमा जाँदैछु भनेर भन्दै चुगलखोरने। त्यति भनेपछि तब उनले कही निन्दा सुनि अपने कान। अरे तपाईँले आफ्नै कानबाट सुन्नुभयो त ती साधुले निन्दा गरेको, साधुको कथा सुन्नुभएको छ, कस्तो कथा गर्दछन्, कुन कुन देवी देवताको निन्दा गर्दछन्, त्यो आफूले सुनेको छ कि कसैले तपाईँलाई भन्यो, उचाल्यो, के भयो भन्दा, त्यसो भन्दा तब हैन के तुम कही काहुको, कि कसैले भनेर भनेको। तब उनले कही मोको नहीं उन साधु सो पहिचान। अरे बाबा मैले ऊ साधुलाई देखेको पनि छैन, ऊ कस्ता छन्, के नाम हो, के कहाँबाट आएका साधु, मलाई केही पनि थाहा छैन। थाहा छैन भने तपाईँ अनि किन हिँडेको त भन्दा मलाई त यहाँका पण्डितजीहरूले, यहाँका कथाकार विद्वान भट्टहरूले भने, त्यस कारणले म उनको पोल लगाउन जाँदछु। अब ती व्यक्तिले हुकुमको स्वरूप ती व्यक्तिले भने कि तब उनले कही मोको नहीं उन साधु सो पहचान, मैं निंदा कानू भी ना सुनी कही कहूँ औरों की जान, ऐसा काम करत हो। हे महात्माजी, हे महाराज, तपाईँ यस्तो काम गर्नुहुन्छ, तपाईँले साधुलाई देखेकै छैन, तपाईँले उनको चर्चा सुनेकै छैन, न कसैको निन्दा उनले गरेको तपाईँले सुन्नुभएको छ, अनि अर्काको कुरा सुनेर एक साधुको पोल लगाउन तपाईँ जाँदै हुनुहुन्छ अनि यहाँको फिरङ्गी कस्ता छन् भने तुरन्त अमल करत है बहुत बुरा है काम। ती फिरङ्गी ती शासक त यस्ता छन् कि तपाईँको कुरा सुन्ने बित्तिकै ती साधुलाई बोलाएर पक्रेर तुरन्त जेलको हवाले गरिदिन्छन्। त्यसो भएदेखि तपाईँलाई कति पाप लाग्छ। तपाईँले देखेको छैन सन्तलाई, सुनेको छैन, त्यस्तो काम कहिले। अनि ती साधुलाई दुःख दियो भने राजाले तपाईँ कहिले सुखी हुनुहुन्न। नदेखी नबुझी नसुनी यस्तो काम गर्नु उचित होइन भनेपछि ओहो बात त साँचो हो, फिरङ्गी बहुत जबरजस्त सजा दिनमा होसियार एकदम छन्, तुरन्त अमल करत है बहुत अमल गर्दछन्। तिन साधुको कसला देवे फिरङ्गी इस ठाम, ती साधुलाई कसला दिए भने तो क्या हाल तुम्हारा हो भई कछु होएगा तुम्हें दुःख, तिमीलाई बहुत दुःख हुनेछ। त्यसैले गर्दाखेरि यस्तो काम तिमी कसैले पैसा दियो भन्दैमा यो नचाहिँदो काम कहिल्यै नगर्नु भनेर भनिदिए। उनके दिल भली लगी बडो जो पायो सुख। आहा, बडा आनन्द आयो, मलाई पाप कर्मबाट आज बचाइदिए ती व्यक्तिले, धन्य हो धन्य हो। म पाप गर्न गइरहेको थिएँ, मैले न साधु देखेको छ, न चिनेको छ, न उनको केही कथा वार्ता सुनेको छ। यी पण्डितहरूको भरोसामा म कुदेँ अनि कुदेपछि फिरङ्गी त्यो शासकले ती महात्मालाई दुःख दिए भने मलाई पाप लाग्छ। सुनते ही पिछा फिरा, ऊ अगाडि राजदरबारतिर जाँदै थियो पोल लाउन, वापस तुरुन्तै वापस फिरे। सुनते ही पीछा फिरा ये कहत भए अलोप। अब यहाँ जो व्यक्ति थिए उनी यति कुरा उसलाई सम्झाएर अलोप अदृश्य भए। हुकुमको स्वरूपै थिए त्यहाँ। श्री राजी महाराजले परमधामबाट देख्नुभयो सुन्दर साथलाई दुःख हुन्छ कष्ट हुन्छ भनेर उहाँबाट आफ्नो हुकुमलाई यो संसारमा पठाइदिनु भयो सुन्दर साथको रक्षाको लागि। फेर देवे जो उतना पावही होए के गया लोप। ती भनेर यति भनेर ती अदृश्य भएर गए। फेरि उसले चारैपट्टि हेरे तर कहीँ पनि भेटेन। उनके दिल भली लगी बडो जो पायो सुख, वह सुनते ही पीछे फिरिया एक करने भया अलोप। फेर देवे जो त न पावही होए गया गोप। साथ में खलबल पड़ी हुआ चुगल का डर। अब यता सुन्दर साथमा जयराम कंसराको घरमा कसैले भनिदिएछ, ए एउटा चुग्लीखोर तयार गरे यहाँका व्यक्तिहरूले अनि राजालाई यहाँ पोल लगाउनको लागि पठाए भनेपछि सबै डराए, किनभने त्यहाँको शासक बडा जुल्मी थिए, बहुत कडा नियम पालन गराउँथे। त्यसैले गर्दा अब हामीलाई यहाँबाट कुटपिट हुन सक्छ, हामीलाई जेलको हवाले गरिदिन सक्छन्। त्यसैले सुन्दर साथमा बडा खलबल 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 पर्यो। सो साथ में खलबल पड़ी हुआ चुगल का डर, भागे चारों तर्फ खाडी गए उतर। यहाँ लालदासजी महाराज वितक्कार भन्नुहुन्छ, एक खाडी थियो जयराम कंसराको घर दीप बन्दरदेखि अलिकति पर पूर्वपट्टि, अहिले पनि त्यो खाडी छँदैछ। त्यो समुद्रको एक बङ्गालो त्यतापट्टि आएको छ। त्यो खाडीबाट ती सब सुन्दर साथ भागे, तितर बितर भए। अनि एक आपसमा कसैले सोध्यो भने हामी त जान्दैनौँ को साधु आएका छन् भन्दा कोही को को मलाई थाहा छैन, हामी तिमीहरू जान्छौ कथा सुन्न, अह हामी जान्दैनौँ। बस यस प्रकारले सबैको इमान शैतानले छिनिलियो। कोही सहर में छिप गए, कोही कहे हम न जात हो त, कोही कहे हम न सुने कब हुन गए यति त। हामीले कहिले उनका कथा सुनेका छैनौँ, ती साधुलाई हामीले देखेको पनि छैन, हामी यस्तो प्रकारका छौँ। इनभात दज्जाल ने सबके लिए हतियार, इमान विश्वास रूपी हतियार दज्जालले सबैको छिनेर लियो। यस प्रकारले त्यहाँ दीप बन्दरमा जयराम कंसराको घरमा एक विशेष घटना घट्यो। कोही खडा नरह सका तरफ दनी निरधार। कति सुन्दर साथहरू, सैकडौँ सुन्दर साथको जागनी भएको थियो, तर तिनीहरू आफ्नो उसमा स्थिरता हुन सकेनन्। एक जयराम खडा रह्या और के घर के लोग, उनीहरू त कहाँ जानु, जयराम घरमै, जयराम कंसराको घरमा हुनुहुन्छ प्राणनाथजी, उनीहरू भागेर तितर बितर कहीँ हुन सकेनन्। यिनी आपोपादिया रहे अपने जोक, उनीहरूले त जयराम कंसराले त आफूलाई समर्पित गरिसकेका थिए। समर्पणको भाव जयराम कंसरामा थियो। उनी स्वामी श्री प्राणनाथजीप्रति समर्पणको भाव, धर्मप्रति विश्वास लिएर अगाडि बढ्दै थिए। फेर श्रीजी लिया दिल में क्यों यहाँ से पावे निकसन्न, साथ जुदा जुदा काढना क्यों इकट्ठे होए। अब श्री प्राणनाथजी महाराज विचार गर्नुहुन्छ, दुई दुई वर्ष भइसक्यो, 2 वर्षसम्म एकै ठाउँमा बस्यो भने मेरो काम त धेरै ठुलो छ। सुन्दर साथको जागनी, ठाउँ ठाउँमा जाने, स्थान स्थानमा गएर त्यहाँका लोकल सबै व्यक्तिहरूलाई एकट्ठा गरेर चर्चा सुनाएर धर्मको प्रचार प्रसार गर्ने, इकट्ठे भए छैन सब सुन्दर साथलाई म कसरी एकट्ठा गरेर यो धर्मको प्रचार प्रसार गरौँ भन्ने सबै मनमा प्राणनाथजीको मनमा थियो। यसै कारणले गर्दा हे राजी महाराज मलाई यहाँबाट निकाल्नु भनेर भित्र अन्तःकरणबाट प्रार्थना गर्नुहुन्छ। इन उपाय के कारणे आए दीप मारी आरबन्न, आई श्री बाईजी बन्द में तब चले छुडाउने तिन्न। अब एक घटना त्यहाँ हुन्छ। कुन घटना हुन्छ भने अरब देशबाट अरबका लोकहरू मान्छेहरू आउँथे छापा मार्न, हैन? त्यहाँ आएर समुद्रको किनारमा घुम्न जाने व्यक्तिहरूलाई उनीहरूले उठाएर जहाजमा हालेर एकदम सुरक्षित अरब देशतिर लान्थे। अनि ती अरब देशमा लगेर उनीहरू सन्देश दिन्थे, ए भाइ हो, तिमीहरूको मान्छे, तिमीहरूको आदमीलाई हामीले राखिदिएको छ सुरक्षित, यति पैसा देऊ अनि मात्रै हामी तिमीहरूको मान्छेलाई छोडिदिन्छौँ। यस प्रकारको प्रथा त्यहाँ रहेछ। अब यस प्रथामा महामती प्राणनाथजी, बाईजी महारानी, अरू पनि सुन्दर साथ थिए धेरै। घुम्न गएका बेला त्यो दिन प्राणनाथजी घुम्न जानु भएन, बाईजी महारानी, रूपा राधा बाईहरू अरू अरू धेरै गए। तिनीहरूलाई ती चाचिया लोकले, ती छापामारले के गरे, पक्रेर जहाजमा हाले। पक्रेर जहाजमा हालेर सिधै अरब देश पुर्याएछन्। अनि उहाँबाट अनि यहाँ आएर सन्देशा दिन्छन्, तिमीहरूका मान्छे हामीसित छन्, तिनीहरूलाई छुटाउन यति लाख रुपियाँ हामीलाई देऊ, ती मान्छेहरू सुरक्षित हामीले राखिदिएको छ। यस प्रकारको प्रथा थियो। यहाँ से ती आए कच्छ। अब यो कुरो यहाँ आएपछि श्री प्राणनाथजीले दीप बन्दरमा जयराम कंसरा सहित अरू सुन्दर साथलाई भन्नुभयो, हेर सुन्दर साथजी, अब मलाई यहाँबाट बिदा देऊ, म जान्छु। किन बाइजू महारानी बन्धनमा आउनुभएको छ, बाइजी महारानीलाई बन्धनबाट मुक्त गर्नुपर्दछ। अरू सुन्दर साथ कति बन्धनमा आएका छन्, त्यो बन्धनबाट मुक्त गराउनु पर्दछ भनेर एक बहाना बनाउनु भयो प्राणनाथजीले त्यहाँबाट निस्किनको लागि। सुन्दर साथ, वास्तवमा हामी यो संसारको उसमा बन्धनमा आएका छौँ। हाम्रो आत्मा यो शरीरको बन्धनमा आएको छ, संसार माया मोहमा आएको छ। यो बन्धनबाट छुटाउनु त्योभन्दा महान बन्धन हो। त्यसलाई प्राणनाथजी यही कार्य लिएर अगाडि बढ्नु भएको छ। अब बाइजी महारानीलाई बन्धनबाट छुडाउनको लागि अगाडि बढ्नुहुन्छ। यहाँ से ती आए कच्छ थावर दिया साथ, थावर भाइले साथ दिए, कच्छ जानुहुन्छ। दीप बन्दरबाट समुद्रको किनारै किनार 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 कच्छ जानुहुन्छ। मडै मिने आएके साथके पकडे हात। मडै बन्दर छ त्यहाँ, त्यो बन्दरका पुराना साथीहरू थिए, श्री सतगुरु देवचन्द्रजी महाराजका शिष्यहरू पनि थिए। तहाँ प्रागमल कुँवरबाई केतके रहे साथ, भूल गए साथ चर्चाको लई दज्जाल सो बात। प्रागमल कुँवरबाई अरू पनि कति सुन्दर साथीहरू यी सद्गुरु देवचन्द्रजी महाराजका शिष्यहरू थिए। उनीहरूले त्यो घरबार व्यापार गर्नको लागि यहाँ आए, तर आफ्नो धर्मलाई बिर्सिए। तिनीहरूलाई पनि प्राणनाथजी सबैको जनजागृति गर्दै गर्दै अगाडि बढ्नुहुन्छ।
त भूल गए साथ चर्चा, चर्चाको बिर्से उनीहरूले लै दज्जाल सो बाथ। यो दज्जाल भनेको यो माया मोह नगरीमा श्री सबैले यो दज्जालसित बाथ लिएर भुलि गए। अब प्राणनाथजी त्यहाँ गएर सबैलाई जागृति गर्नुहुन्छ। अब जागो दिन आइया धाम चल्नेका। ए सुन्दर साथजी, तपाईँहरू वहाँदेखि यहाँ आउनु भइरहेछ। अब हामीले सधैँभरि यो संसारमा बस्ने होइन। संसार त क्षणभङ्गुर छ, हाम्रो शरीरै क्षणभङ्गुर छ, संसारै क्षणभङ्गुर छ, सधैँभरि यहाँ बस्ने होइन। हामीले आफ्नो धाम जानुपर्छ, धामलाई चिन्नुपर्छ, आत्मा परमात्मालाई चिन्नुपर्छ, परमधामको लीला यावत हामीलाई याद हुनुपर्छ। त्यसैले यो संसार न आजसम्म कसैको भएको छ, न रुपैयाँ पैसा धन सम्पत्ति यहाँ कसैका भएको छ, न कसैको हुनेवाला छ। तिमीहरू जाग भनेर महामती प्राणनाथजीले आत्मा जागनीको शङ्खनाद गर्नुभयो। त्यसैले गर्दा भूल गए साथ चर्चाको, भूल गए। तुम क्या करोगे इनमें रहो दुःख देख्ने हित। सुन्दर साथजी, यो संसारमा कति दिन बस्नु छ, कतिसम्म दुःख देख्नु छ? अरे हामी सुखको स्थानमा बसेको, हामीलाई शान्ति शान्ति थियो, हामीलाई आनन्द आनन्द थियो, यो हेर्नको लागि आयौँ, हेऱ्यौँ, अब त जागौँ, अब जागौँ, आफ्नो मूल घर परमधाममा हामी जानुपर्दछ। तुम तो चतुर प्रवीण हो है तुम्हारे तन धाम। आहा, प्राणनाथजी सम्झाउनुहुन्छ, सुन्दर साथजी तपाईँहरू त बहुत चतुर हुनुहुन्छ, बहुत सयाने हुनुहुन्छ, तपाईँमा अनन्त लोचन छन्, अनन्त दृष्टि छ। त्यसैले गर्दाखेरि एक संसारपट्टिको दृष्टिलाई छोड्नुहोस्, त्यो दृष्टिलाई परमधामतर्फ घुमाउनुहोस्। तिनको भुलके मायाका करो कुफरका काम। यस्तो यो तुम चतुर प्रवीण हौ, यस्तो परमधामलाई बिर्सिएर, यस्तो धामधनी श्री राज्जी महाराजलाई बिर्सिएर तिमीहरू मायाको काम गरिरहेका छौ। तिनको भुलके मायामे करो कुफरका काम। यो मायाको काम भनेको बडा कुफरको काम हो। सुन्दर साथजी, तिमीहरू जाग जाग जागो जगाउँ जुगत सो छोडो निद विकार। प्राणनाथजी भन्नुहुन्छ, यो निद यो अज्ञान हो, अज्ञानलाई छोड, निद विकारलाई छोड, जागो जगाउँ जुगत सो। सुन्दर साथजी, हजुरहरू जाग्नुहोस् जाग्नुहोस्, म शङ्खनाद गरिरहेको छु। मैले तारतमको ज्ञानद्वारा तपाईँहरूलाई जगाउने प्रयास गरेँ। मेरो सद्गुरुले मलाई आज्ञा दिएको छ, यो संसार क्षणभङ्गुर छ, यो संसार दुःखदायी छ, संसारमा दुःखदेखि बाहेक अरू काहीँ केही छैन। तर दुःख छ भन्दैमा अब कसरी जान्ने, कसरी सम्झिने दुःखलाई, यी कुरा प्राणनाथजीले भन्नुहुन्छ कि संसार त दुःखै दुःख छ। जसरी आगोले पोल्छ, आगोमा हात हाल्यो भने पोल्छ, खोर्सानी पिरो हुन्छ अनि कागती अमिलो हुन्छ। यो संसारको स्वभावै दुःखै दुःख छ। जसरी कागती अमिलो हुन्छ, खोर्सानी पिरो हुन्छ, खोर्सानीको स्वभाव पिरो हो, कागतीको स्वभाव अमिलो हो, त्यस्तै यो संसारको स्वभाव दुःख हो, सन्ताप हो, अनेक प्रकारका कष्ट हो। त्यसैले गर्दाखेरि यो संसारलाई सम्झ, तिमीहरू जान भनेर प्राणनाथजी उपदेश दिनुहुन्छ। धाम लीलाको छोड के जाए काम करो और परमधामको त्यो दिव्य लीला, अरे कहिले मानिक पहाडमा खेल्ने डुल्ने, कहिले पश्चिमको चौगानमा खेल्ने डुल्ने, कहिले पुखराजी तालमा खेल्ने, कहिले पुखराजीको चाँदनीमा खेल्ने, कहिले सातघाटमा खेल्ने, कहिले पश्चिमको चौगानमा खेल्ने, त्यो परमधामको त्यो दिव्यता, त्यो अखण्डतालाई याद गर सुन्दर साथजी। हामी त्यो परमधाममा जानु छ, परमधाममा हाम्रो हो। यो संसार भनेको क्षणिक हो, केही क्षणको लागि हामी खेल्दैछौँ, यसलाई तिमीहरू भुल बिर्स। वहाँ तब खडे कौन भूमि में, तुम कौन खडे कौन भूमि में, हम आए थे कौन काज। यहाँ भन्नुहुन्छ, तुम देखो ए घर अपना, हमको क्या बताया श्री राज। परमधाममा श्री राजी महाराजले हामीसित के भनेको थियो? तिमीहरू भुल्छौ, तिमीहरूलाई सुखको अनुभव भएन, दुःखको अनुभव भएन, संसारमा जानेर तिमीहरू भुल्छौ।
झूठा खेल कबिले झूठे झूठै झूठा बोले, सब झूठे खाए पिए झूठे झूठै झूठा बोले, झूठा सबको लगसी मीठा, झूठा कुटुम्ब परिवार, सुख दुखैन में झूठी चर्चा हुआ झूठै का विस्तार। आहा, यस्तो झुटो खेल छ। त्यहाँको शरीर झुटो छ, हाम्रो शरीरै झुटो छ, हाम्रो घर झुटो छ, हाम्रो परिवार झुटा छन्, संसार झुटो छ। ऐसे झुटे खेल में तुम जाओगे सब रल्ल। श्री राजी महाराजले हामीलाई यस्तो झुटो खेलमा गएर तिमीहरू भुल्ने छौ, तिमीहरू त्यहीँ मिल्छौ। त्यहाँ म त्यस बेला तिमीहरूलाई जगाउनको लागि सुन्दर साथजी, म त्यस बेला तिमीहरूलाई जगाउनको लागि मेरी आह्लादनी शक्ति श्यामा महारानीलाई त्यहाँ पठाउँछु। हादी मिठे सुकन हकके कहेगा तुम्हें रोई रोई, तुम भी सुन सुन हो रोसी पर होस में नाबे कोई। यहाँ प्राणनाथ प्रभु भन्नुहुन्छ कि राज्य महाराजले भन्नुभयो, म मेरी श्यामालाई तिमीहरूलाई भुल्नेछौ अनि तिमीहरू दुःख पाउँछौ। त्यो दुःखको निवारणको लागि, तिमीहरूलाई याद गराउनको लागि, तिमीहरूलाई परमधामको याद गराउन, मेरो याद गराउन म श्यामाजीलाई पठाउँछु, यिनलाई सतगुरुको रूप दिएर पठाउँछु, तर तिमीहरूलाई विश्वास हुने छैन। को यहाँ कसले को हाम्रो परमा आग पानी पुजोगे या सुरत बनाए पत्थर, र पत्थरलाई यो परमात्मा हो, आगोलाई परमात्मा हो, पानीलाई परमात्मा हो भनेर तिमीहरू हात जोडी जोडी पूजा गर्दछौ। सतगुरु श्यामाजीले गएर सम्झाउने छिन्, तर तिमीहरू सम्झिनेवालामा छैनौ। उनी रोई रोई सम्झाउँछौ, तुम भी सुन सुन रोसी, तिमीहरू पनि सुनी सुनी रुन्छौ, तर होसमे नआवे कोही। आहा, श्री राजी महाराजको कुरा, तर हामी बेहोसीमा कुदिरहेका छौँ, होसमा कहिल्यै पनि आउँदैनौँ, होस ल्याउनु पर्दछ। अनि भन्नुहुन्छ, सुकन हक्कके कहेगा रोए रोए, हादी सतगुरु यहाँ आएर रुँदै रुँदै भन्छन्, तिमीहरू पनि सुनी सुनी रुन्छौ, पर होसमे नआवे कोही, होसमा आउनेवाला कोही छैन। सुन्दर साथजी, यो संसार नगरी, यो माया नगरी, यो गोविन्द भेड नगरी यस्तो छ, हामीलाई सधैँभरि अल्मल्याइदिरहेको छ, हामी यसैमा अल्मल्लिरहेको छौँ। तसै हम खडे कौन भूमि में, हम आए थे कौन काज। सुन्दर साथजी, हामी कुन भूमिमा खडा थियौँ अनि कहाँ आएको हौँ? यो संसार र परमधामको तुलना गरेर हेर, संसार असत्य छ, परमधाम सत्य छ। संसार झुटो छ, परमधाम सत्य छ। संसारमा दुःखै दुःख छ, परमधाममा सुखै सुख छ। आह, हेर्नु कति अन्तर छ। त्यो सुखै सुखमा भएको आत्माहरू तिमीहरू हौ। त्यो याद गर त, अलिकति त याद गर, थोरै याद गर। तिमीहरूको अन्तश्चेतना जब जागृत हुन्छ, जागृत हुने बित्तिकै ओहो हामी त परमधामका हौँ भन्ने आउने बित्तिकै यो संसारको दुःख आफै विलीन भएर जान्छ। संसारले हामीलाई केही पनि उ गर्दैन, किन? त्यो परमधामको याद, सुखलाई याद गर। यस प्रकारले स्वामी श्री प्राणनाथजी महाराजले उहाँ एक दिन रहेके किए जीवते सब, जति पनि पुराना सुन्दर साथ हुनुहुन्थ्यो, सद्गुरुदेव चन्द्रजी महाराजका शिष्य आफ्ना गुरुभाइहरूलाई सबैलाई सचेतन गराउनुभयो, सबैको जागृत गराउनुभयो आत्मा। त्यसपछि त्यहाँबाट त्यहाँ आए बासा किया जान धामका खेस, हरवंश ठाकुर तहाँ रहे अपने कबिले समेत। हरवंश भाइ आफ्नो ठुलो दाजु, सबभन्दा ठुलो दाजु स्वामी श्री प्राणनाथजीको अर्थात् मिराज ठाकुरको जेठो दाजु हरवंश दा, हरवंश हुनुहुन्थ्यो। हरवंशले आएर त्यहाँ बास गरेर त्यहीँ व्यापार धन्दा गर्नुहुन्थ्यो। हरवंशका घरमा पुग्नु भएछ, आफ्नो दाजुको घरमा, आफ्नै घरमा स्वामी प्राणनाथजी पुग्नुभयो। तहाँ आए बास किया जान धामका खेस, परमधामको आत्मा हो। एक त दो नाते की बात, हाम्रो सांसारिक नाता पनि छ र परमधामको पनि नाता छ। चर्चा करी तिनके घर कहे खण्डनी के वचन। जहाँ जहाँ सद्गुरुका शिष्य हुनुहुन्छ, पुराना साथी हुनुहुन्छ, त्यहाँ स्वामी श्री प्राणनाथजी महाराज खण्डनी गरेर सम्झाउनुहुन्छ। नयाँ सुन्दर साथलाई थाहा हुँदैन, तर पुराना साथी पनि यो संसार मायामा भुल्यो भने तिनीहरूलाई केही न केही कठिन शब्द, कठोर शब्द बोलेर पनि तिनीहरूको आत्मा जगाउनु पर्दछ।
तब सबे हुए जागृत, त्यहाँका सबै जागृत भए। तब दो दिन हुए रोशन, दो दिल हुए रोशन, दुई दिल, एक त परमधामको सम्बन्ध आत्मा, अर्को सांसारिक सम्बन्ध दाजु, यी दुवैको आनन्दले त्यहाँ बसोबास भयो। अनि अब दाजुलाई मेरो कथा सुन, मलाई प्रणाम गर, यहीँ आओ भन्नु त अलिकति शोभा दिएन। त्यसैले स्वामी श्री प्राणनाथजी महाराजले आफ्नो दाजु हरिवंशजीलाई भन्नुभयो, तपाईँ जानुहोस् नौतनपुरी जामनगरमा बिहारीजी महाराज गुरुपुत्रलाई हामीले राज मन्दिर चाक्ला मन्दिरको आसनमा राखेका छौँ, गुरुको आसनमा, तपाईँ त्यहाँ गएर प्रणाम गर्नुहोस्, तीर्थमा गएर तीर्थ दर्शन गर्नुहोस्, केही सेवा गर्नुहोस्। तुमको ऐसा न चाहिए जो छोडो धनी निरधार, भेजे बिहारीजी के पास जाए करो दीदार। बिहारीजी महाराजको पासमा स्वामी श्री प्राणनाथजी महाराजले आफ्नो दाजुलाई त्यहाँ पठाउनुहुन्छ। आफ्नो दाजुलाई त्यहाँ पठाएपछि हरिवंश ठाकुर जानुहुन्छ नौतनपुरी। नौतनपुरीमा गएर बिहारीजी महाराजलाई भेटघाट गर्नुहुन्छ, दर्शन पर्सन हुन्छ। तो यहाँ भन्नुहुन्छ, छोडो धनी निरधार तुमको ऐसा न चाहिए। हे दाजु, तपाईँलाई यस्तो हुनु हुँदैन, आफ्नो धर्म कसरी छोड्नुभयो? तहाँ से आए भुजनगर आए घर वृन्दावन। स्वामी श्री प्राणनाथजी महाराज ती कपाइए मडई बन्दर हुँदै हुँदै भोजनगर पुग्नुभयो, जहाँ पहिले सद्गुरु श्री देवचन्द्रजी महाराज अनि हरिदासजी महाराज धेरै वर्षसम्म साथमा रहेर सत्सङ्ग आदि भएको थियो। देवचन्द्रजी महाराजको स्वरूपको पहिचान बालमुकुन्द भगवानले गराएको थियो। त्यही भोजनगरमा स्वामी श्री प्राणनाथजी महाराज धर्मको प्रचार प्रसार गर्दै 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 जानुहुन्छ। मिलाप किया तिनसो हुआ खुशाल मगन। वृन्दावन हरिदासजी महाराजका सुपुत्र हुनुहुन्छ, उहाँसँग भेटघाट हुन्छ। भेटघाट भएपछि सत्सङ्ग आदिका कुरा हुन्छन्, धेरै सत्सङ्ग हुन्छन्। तब कर आधार बलि भात सो आरोगाए श्रीराज। अब वृन्दावनले बहुत खुसी भए, धेरै वर्षमा आज यहाँ हाम्रो भेटघाट भएको छ, अब हजुरको भोजन प्रसादको व्यवस्था म गर्दछु भनेर आरोगाए श्री राजा स्वामी श्री प्राणनाथजी महाराजलाई भोजनको व्यवस्था गरेर भोजन गराउँछन्। लगे बाते पुछ्ने हमसो कहो काज, कही बात बितकी भई चर्चा तिन समय। अब त्यहाँ वृन्दावनको घरमा वृन्दावनले सोधे, कताबाट हो, कहाँबाट हो, किन हो, के हो, के काम थियो? हर वृन्दावनलाई स्वामी श्री प्राणनाथजी महाराजले स्पष्ट बताउनु भयो, तिमीहरू यो मायामा भुलेका छौ। हे वृन्दावनजी, यो माया यस्तो प्रकारको छ, कसैलाई छोड्नेवाला छैन। तर हामी ब्रह्म आत्मा हौँ, ब्रह्म आत्माले मायामा भुल्नु हुँदैन, जान्नु पर्दछ, सम्झिनु पर्दछ, तर बिर्सिनुहुन्न। मायालाई, मायाबाट परमधामको ज्ञान हामीमा छ, तारतम ज्ञान हामीमा छ। तारतम ज्ञान प्राप्त गरेर पनि हामी यो संसारमा भुल्यौँ भने हामी मानव कहलाउँदैनौँ। यस्ता प्रकारका चर्चा वार्ता कर आदर भली लगे बाते पुछ्ने हमसौ कहो काज, कही बात बितक्की भई चर्चा तिन समय। त्यहाँ बितकको कुराहरू भयो, बात भयो। त्यसपछि खण्डनी के कहे वचन सो सुख पाया तिनसे। बास वृन्दावनलाई पनि खण्डनी गरे। खण्डनी भनेको कठोर शब्दले, ए तिमीहरू यो परमधामको आत्मा भएर यो संसारमै भुल्ने, संसारमै मायामै रचेपचे रहने, यस प्रकारले स्वामी श्री प्राणनाथजी महाराजले त्यहाँ सम्झाउनु भयो। खण्डनी के कहे वचन सबको मिठी लगे होए चर्चा जो हालमे। एक त त्यहाँ त्यो ठाउँमा कोही पनि साधु सन्त गएर चर्चा वार्ता सुनाउने गर्दैनथे। बल्ल बल्ल एक साधु आएर चाहे खण्डनी गरेर होस्, चाहे प्रेमले होस्, चाहे उसले हरेक प्रकारले सम्झाउने प्रयास गर्नुभयो। सबको मिठी लगी त्यो चर्चा, यति मिठो लाग्यो, सबैलाई आनन्द दिने चर्चा महामती स्वामी श्री प्राणनाथजी महाराजले गर्नुहुन्छ। मकसूद होबे तिनसो सब सक जाबे तिनसे, जो मलिनता मन की सो सब हुई दूर। जो मनको अन्दरमा मलिनता थियो, एक दूषित वातावरण थियो त्यहाँको, त्यो दूषित वातावरणलाई महामती स्वामी श्री प्राणनाथजीले शुद्ध वातावरण गराइदिनु भयो। सत्सङ्गको द्वारा, तारतम ज्ञानको द्वारा वातावरण शुद्ध गराउनु भयो। अब यहाँ भन्नुहुन्छ, बडा सुख पाया इन समय करते धाम मजकुर, परमधामका कुराहरू सबै सुन्दर साथलाई सम्झाउनु भयो। कति सुन्दर साथको जागनी हुँदै गयो, जागनी हुँदै गयो। जो जो पुराना सुन्दर साथ थिए उनीहरूलाई आनन्द आनन्द आनन्दको सागरमा स्वामी श्री प्राणनाथजी महाराजले डुबाइदिनुहुन्छ। तहाँ त्यस बडा सुख पाया इन समय करते धाम मजकुर दिन दो एक रह के फेर नलिए पहुँचे। अब त्यहाँबाट भोजनगरबाट नलिया बन्दर, त्यहाँ एक ठुलो बन्दर छ, त्यो नलिया बन्दरतिर प्राणनाथजी जानुहुन्छ। किन? प्राणनाथजीको मेन लक्ष्यता छ जागनी गर्दै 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 जाने। अनि बाइजू महारानी बन्धनमा पर्नु भएको छ दीप बन्दरमा, दीप बन्दरबाट अब त्यहाँ बाइजी महारानीसम्म पुग्नु छ प्राणनाथजीलाई। त्यस कारणले प्राणनाथजी आफ्नो जागनी यात्रालाई बिस्तारै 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 अगाडि बढाउनुहुन्छ। पूछत तहाँ सेती चलके आए ठट्टे नाथे के, नाथा जोशी पुरानो साथी थियो, त्यसको घरमा प्राणनाथजी पुग्नुभयो। कता छ नाथा जोशी? ठट्टा नगरमा छ भन्ने सुनेको छ, कहाँ छ नाथा जोशी भन्दै सोध्दै त्यहाँ पुग्नु भएछ। तहाँ पूछत घर उनका नाथा सो भया मिलाप। नाथा जोशीसित सद्गुरुको शिष्य हुन्, उनीसित मुलाकात भयो, भेटघाट भयो। भेट हुने बित्तिकै गुरुभाइसित भेटेर बडा आनन्दले दिन व्यस्थित भए। मिलते ही सुख उपज्यो, मिट गयो सब ताप। दुनियाँको त्रय ताप हुन्छ, त्यही त्रय ताप मेटेर गयो। आनन्द आनन्दको लहर छाएको छ त्यहाँ। प्राणनाथजी प्रभुको दर्शन, उहाँको चर्चा, उहाँको वाणी, उहाँको ज्ञान, उहाँको तारतमको प्रचार प्रसार देखेर सबकै सुन्दर साथ बडा खुसी भएका छन्। बाते लगे पुछ्ने कौन भाग है हम। नाथा जोशीले भन्छन्, अरे बहुत भाग्यशाली हामी हौँ, आज हजुरको दर्शन गर्न पायौँ। अहिले नभए हामीले दर्शन गर्न कहाँ नौतनपुरी पुग्नु पर्थ्यो, तर हजुर स्वयं यहाँ आउनुभएको छ। उहाँ सेती यहाँ लौँ धरे मुबारक कदममा। उहाँ भने जामनगर नौतनपुरीबाट हजुरका ती दिव्य कोमल चरणहरू यहाँ कृपा गरेर हामी कहाँ यहाँ आइपुग्नुभयो, बहुत धन्यभाग भयो हामीलाई। श्री महामती कहे साथजी दिवसे ठट्टेके, दीप बन्दरदेखि ठट्टा नगरसम्मको यो कहानी, यो लीला, यो जीवन चरित्र प्राणनाथजीले बताउनुहुन्छ। अब फेर कहौँ ठट्टे की हुई बितक जो हम। यहाँ लालदासजी महाराज भन्नुहुन्छ, ठट्टा नगरमा मेरो पनि व्यापार धन्दा थियो, हुन त म पोरबन्दरको हुँ, पोरबन्दरबाट व्यापार धन्दाको लागि म ठट्टा नगर आएको हुँ। त्यहाँ अब त्यहाँ जो बितक हुई जो हमसे मेरे से मसित जो बितक भयो म त्यो बताउँछु भनेर लालदासजी स्वयं आफू यहाँ वर्णन गर्नुहुन्छ। अब ठट्टा नगर की बितक अब कहूँ बितक ठट्टे की याद करो म भिन्न। सुन्दर साथजी, ठट्टा नगरको बितकलाई, त्यहाँको आपाभिति, त्यहाँको घटनालाई हजुरहरूले सुन्नुहोस्। जो दिखाया खेल तुमको बीच जिमिना सुत सुभान। आहा, परब्रह्म परमात्मा अक्षरातीत धनी श्रीकृष्ण हाम्रो आत्माको मालिक हुनुहुन्छ। उहाँले हामीलाई जो यो नश्वर संसारमा जिमी नासुत नश्वर जमिनमा हामीलाई हाम्रो सुभान, हाम्रो मेहरबान प्रियतम परमात्मा अक्षरातीतले जो खेल देखाउनु भयो त्यो खेल कुरो सुन। श्रीजी आए ठट्टेमे रहे दिन 10-12, 10-12 दिनसम्म ठट्टा नगरमा श्रीजी महाराज स्वामी श्री प्राणनाथजी महाराज जानुभयो। फेर लाठी बन्दर आए हुए त होसियार।
ठट्टा नगरमा पुगिसकेपछि त्यो बाटो पर्यो उता अब्बासी बन्दर ओमानतिर जानु छ बाइजी महारानीलाई छुट्याउनको लागि। त्यसैले त्यहाँ 10-15 दिन बसेर लाठी बन्दर छ, त्यहाँबाट नाउ चढेर अनि उता विदेशको यात्रामा स्वामी श्री प्राणनाथजी जानुहुन्छ। विश्वनाथ भट्ट मिले आए देवेके दुकान, एक देवा भाइको दुकान थियो, त्यहाँ विश्वनाथ भन्ने एक साथी त्यहाँ आएर स्वामी श्री प्राणनाथजी महाराजसित मुलाकात गर्नुभयो। उन अंदर बडो किया, उन आदर बडो किया, श्री थी ऊपर की पहचान, ऊपर ऊपरको पहचान थियो। यहाँ से चढे नाव में, नावमा चढ्नुहुन्छ। अब यहाँबाट मस्कत बन्दर ओमान अब्बासी बन्दरतिर जानको लागि प्राणनाथजी अगाडि कदम बढाउँदै हुनुहुन्छ। त्यहाँबाट जमिनको मार्ग होइन, सामुद्रिक मार्गबाट, नावबाट, जहाजबाट चढेर जानुपर्दछ। नावमा 17 दिन लगा तुफान। अब त्यतिखेर कोही मसिनरी पानी जहाज त थिएनन्। 17 दिनसम्म हावा हुन्डरी चलेछ, आयो तुफान, त्यहाँबाट चलेन नाउ। नाउ नचलेपछि प्राणनाथजी विचार गर्नुहुन्छ, 17 दिन भयो यो नाउमा बसेको, यहीँ हाम्रो जीवन के हो बिताउने हो? होइन, जान्छु म, ओर्लिनु पर्यो। ओर्लिएर यसो अगाडि बढ्नु भएको थियो, त्यतिखेरै वातावरण शुद्ध भयो, हावा चल्यो, नाउ फुट्ट निस्किएर गएछ। प्राणनाथजी विचार गर्नुहुन्छ, श्री राजजी महाराजको हुकुम, मलाई अझै सुन्दर साथसित भेटघाट गर्न बाँकी रहेछ, त्यस कारणले मेरो अहिले जान अनुकूल भएन, म वापस आउनु पर्यो। फेर पधारे साथ वास्ते अजो म बिनु सुन भए मुलाकात। अझै सुन्दर साथको जागनी हुन बाँकी नै छ ठट्टा नगरमा, त्यसैले गर्दाखेरि मलाई अनुकूल वातावरण भएन। म ओर्लिएर अगाडि बढ्ने बित्तिकै हावा लाग्यो, नाउ चलेर गयो, तर म जान सकिनँ। फेरि लाठी से ठट्टे आए नाथा जोशी मिलाप। अब फेरि लाठी बन्दरबाट जहाजबाट ओर्लिएर अनि ठट्टा नगर फेरि वापस आउनुभयो प्राणनाथजी। प्राणनाथजी वापस आएपछि नाथा भाइले सुने प्राणनाथजीको जहाज अनुकूल वातावरण भएन, अनुकूल परिस्थिति नभएर जहाज जान सकेन। प्राणनाथजी वापस आउनुभयो। प्राणनाथजी जहाजबाट ओर्लिएर अगाडि केही कदम बढाउने बित्तिकै जहाज उडेर गयो। फेरि हावा आयो, जहाज चल्यो। अनि नाथा जोशीले गएर फेरि के गर्नुहुन्छ कि स्वागत गर्नुहुन्छ। अब फेर लाठी से ठट्टे आए गया ना जोशी मिलाया, नाथा जोशी मिल्या धाए, नाथा जोशी बन्दन सो मुलाकात करी उनने अपने घरों पधराए। बन्दन भाइसित पनि त्यहाँ भेटघाट भयो, खुसी भयो, ओहो धन्यवाद, हजुर जान नसकेको हाम्रो भाग्यले गर्दा हो, फेरि हजुर आउनुभयो, अब मेरो घरमा हजुरको आवास होस्, म भोजन पानीको व्यवस्था गर्छु भनेर बन्दन भाइले भन्नुभयो। तब होने लगी चर्चा, बढी आनन्द भयो साथ। बन्दन भाइको घरमा एकपट्टि भोजन रसोई पानीको व्यवस्था हुन्छ भने अर्कोपट्टि महामती स्वामी श्री प्राणनाथजी महाराज चर्चा आदि गर्न थाल्नुभयो। चर्चा करे जोश में जाए जाके धनिए पकड़े हाथ। जोस जोसमा प्राणनाथजी चर्चा गर्नुहुन्छ, ए सुन्दर साथजी, धनीको पहिचान गर, आत्माको पहिचान गर। जबसम्म हामीले परमात्माको पहिचान गर्दैनौँ, जबसम्म हाम्रो स्वयं आत्मालाई हामी जान्दैनौँ भने हामीलाई कहिले सुख शान्ति हुँदैन, हामीले परमधाम जान्न सक्दैनौँ भनेर आत्मा परमात्माको चर्चामा स्वामी श्री प्राणनाथजी महाराजले जोर गर्नुभयो। जो कोही साधु यह सुने सो करने आया दीदार। अरू कतिपय गाउँका व्यक्तिहरू साधु सन्त जो थिए तिनीहरूले सुने, ए उता गुजरातबाट एक सन्त आउनुभएको छ, बडा राम्रो चर्चा गर्नुहुन्छ, बहुत मिठो चर्चा गर्नुहुन्छ, जस्तो चर्चा गर्नुहुन्छ त्यस्तै प्रकारको उहाँको व्यवहार चालचलन पनि छ। यो सुनेपछि सब कोही दर्शन गर्नको लागि त्यहाँ आउँछन्। चर्चा अनि सुन चर्चा राजी हो भई कही शुक्र परवरदिगार हो, परमात्माको कृपा रहेछ, भनेर परमात्माको मेहेर होस् मेहेर होस् भन्दै जस जसले चर्चा सुने उनीहरू प्रसन्न चित्त भएर जान्छन्। सुने साधु चिन्तामणि रहे कबीर के धर्म। एक कबीर पन्थका चिन्तामणि साधुले यी कुराहरू सुन्नुभयो। अरे कोही एक सन्त महात्मा आउनुभएको छ, धेरै ज्ञानी हुनुहुन्छ, धेरै मिठो चर्चा गर्नुहुन्छ भनेपछि चिन्तामणि पनि जाउँ आफ्नो ठाउँमा आउनुभएको सन्तको दर्शन गरौँ भन्ने विचार गरेर त्यहाँ कहा कि जे दिदार तिनका देख चर्चा उनके कर्म, कस्तो चर्चा गर्नुहुन्छ, कस्ता सन्त छन् भनेर स्वामी श्री प्राणनाथ महाराजको दर्शनको लागि चिन्तामणि साधु आउनुहुन्छ, कबीरपन्थीमा हुनुहुन्छ उहाँ। अनि यहाँ भन्नुहुन्छ, देखते ही सुख पाया वह करने लगा बात। मुलाकात भयो, देखते ही सुख पाया, ज्ञानी से ज्ञानी मिले ज्ञान का लुटालुट भने जस्तै चिन्तामणि साधुले स्वामी प्राणनाथजीको दर्शन गर्ने बित्तिकै उहाँलाई भित्रबाट एउटा कहीँ शान्ति आनन्दको अनुभव भयो। कहाँ से आए साधु तुम चर्चा करो हमसे। उनले भने कहाँबाट आउनुभएको हजुर, कहाँदेखि कहिले आउनुभयो, के छ कसो छ, मसित केही सत्सङ्ग मलाई सुनाउनुहोस् न भनेर चिन्तामणिले प्रस्ताव राखेछन्। के तुम हमको सुनाओ जो कछु ज्यादा आए तुम, जो देने आए हो तो देओ, लेने आए हो तो ले देवे हम, तुम सुनो हम कहे ज्यू होए चर्चा तम भनेर चिन्तामणिले भनेछन् कि हजुरलाई मेरोभन्दा धेरै आउँछ भने, ज्ञानी हुनुहुन्छ भने मलाई ज्ञान दिनुहोस्, म सुन्न तयार छु। यदि होइन भने म सुनाउँछु, हजुर सुन्नुहोस्। ज्ञानीको कुरा यस्तै हुन्छ, कसमा कुन आनन्द लिनुपर्दछ त्यो हामी दुईजना हामी जान्दछौँ भनेर चिन्तामणिले भने। अनि अर्को एउटा मिठो कुरो, स्पष्ट वक्ता थिए चिन्तामणि। तुम सुनो हम कहे, आप हजुर सुन्नुहोस् म भन्छु, यदि हजुरमा धेर ज्ञान छ भने मलाई सुनाउनुहोस्, म सुन्छु। स्पष्ट वक्ता। कहो तो चतुर्भुज दिखाऊँ तुम्हें दर्शन। चिन्तामणिले भने हजुरलाई चतुर्भुज भगवानको दर्शन गर्नु छ भने म दर्शन गराउँछु। चतुर्भुज भगवान शङ्ख चक्र गदा पद्म हातमा लिएका चार भुजावाला भगवान विष्णुको म दर्शन गराउँछु। कहो तो चतुर्भुजका दिखाऊँ तुम्हें दर्शन, के कहो ज्योति स्वरूपका के शेष फना सहस्र फन्न। के भन्नुहुन्छ भने म ज्योति स्वरूप माताको दर्शन गराउन सक्छु, एकदम परम ज्योति हैन, त्यस्तै माताको म दर्शन। या त भन्नुहुन्छ भने म शेष नाग सहस्र फना, पातालमा शेष नाग हुनुहुन्छ जसमा भगवान विष्णु शयन गरेर त्यहाँ उसलाई आसन बनाएर बस्नुहुन्छ, त्यसको दर्शन गर्न चाहने हो भने म त्यो पनि दर्शन गराउँछु। बस के झिलमिल अनहद ये सब दिखावे हम। एक झिलमिल अनहद बाजा बज्दछ, दुईटा आँखा बन्द गरेर कानलाई मजाले बन्द गर्यो भने त्यहाँ अनहद बाजा, अनहद आफै बजिरहन्छन् बाजा, टुई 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 टुई, यस्तो प्रकारको बाजा सुन्ने इच्छा भए त्यो पनि म सुनाउन सक्छु, तपाईँलाई ज्योति स्वरूपको दर्शन गराउन सक्छु। नातो तुम हम देखा, योभन्दा धेरै हजुरलाई आउँछ भने हजुरले दिनुहोस्, म लिन तयार छु। या स्पष्ट वक्ता साधु चिन्तामणिले यी कुराहरू स्वामी श्री प्राणनाथजी महाराजको समक्ष राखे। योभन्दा धेरै छ हजुरसित ज्ञान भने मलाई सुनाउनु, जो कछु पाए हो वे तुम तपाईँसित ज्ञान छ भने मलाई सुनाउनु, नभए यी सबै कुरा म हजुरलाई सुनाउँछु, देखाउँछु। तब श्रीजी कया हम तो आगे बस्त, हम लेने आए आप बस्त। म त एउटा फिरन्ता साधु हुँ, म त केही जान्दिनँ, मलाई केही दिनुपर्दछ, हजुरसित लिन आएको म भनेर एकदम विनम्र भावले स्वामी श्री प्राणनाथजी महाराजले चिन्तामणि साधुसित भने, हम तो तुम बताए देहो ए है हमारा कष्ट, म उहाँदेखि मेहनत गरेर आएँ, मलाई त्यो ज्ञान दिनुहोस्। जो कछु तुम कहो सो मोहे तुम सो ग्रहे तुम्हारे वचन न, म सब एक एक वचन ग्रहण गर्दछु, मलाई ती कुराहरू दिनुहोस्। तिनका निर्णय कर देओ दिलको करो रोशन न। यदि मलाई त्यसमा शङ्का भयो भने मलाई त्यो मेरो शङ्काको समाधान हजुरले गर्नुपर्छ भनेर प्राणनाथजीले चिन्तामणि साधुलाई बताउनुहुन्छ। तब एक कमाल की साखी पर चर्चा हुई जोर, जो समय श्रीजी ने कया तब पाया चित्त मरोर। एक कमालको साखी, कमाल भनेको कबीरको शिष्य पनि हुन्, पुत्र पनि हुन्। उनको नाममा एक साक्षी बनाएको थियो भन्नुहुन्छ। त्यसैमा चर्चा हुन थाल्यो। त कौडी ते हिरा भया हिरा ते भया लाल, आधा भक्त कबीर है पुरा भक्त कमाल। यहाँ भन्नुहुन्छ यी कबीर भनेको आधा भक्त हुन्, तर उनको शिष्य उनको पुत्र कमाल पुरा भक्त थिए। उनले चिन्तामणिले यो अर्थ गरेपछि स्वामी श्री प्राणनाथजी महाराजले सम्झाउनु भयो, हे चिन्तामणि महाराज, तपाईँले यसको अर्थको अनर्थ गर्नुभयो। कहाँ कबीरको मजल छ, कहाँ पञ्चवासनामा कबीरजी हुनुहुन्छ, कहाँ कबीर अक्षरसम्म पुग्नु भएको छ, कहाँ कमाल त यो संसारको भूत प्रेतको साधना गर्ने व्यक्ति हुनुहुन्छ, चमत्कारमा नमस्कार गर्ने खालको हुनुहुन्छ। त्यसैले गर्दाखेरि कबीर र कमालको कुरो मिल्दैन। एक दिन यस्तो कबीर र कमाल दुइटै जुलाहाको काम गर्दथे, कपडा बुन्ने काम। 1 रुपियाँको धागो बजारबाट ल्याए भने, एक एक रुपियाँको धागो ल्याए भने कबीर कमालले पुरा यो गरेर आफ्नो माया धन्दामा काममा खर्च गर्थे। तर कबीरले त्यो 1 रुपियाँको धागोमा बेचेर के गर्थे, 1 रुपियाँ त साउको साउ, अनि त्यसबाट कमाएको आधा आधा भोलिपल्टलाई चाहियो, फेरि आधा त्यो सेवामा लगाउँथे। त्यस कारणले त्यसको कुरो गर्या के कुरो हो, यो मायाको आधा भक्त कबीर, कमाल चाहिँ पुरा भक्त भनेर भनेको हो। परमात्माप्रतिको भक्तिको कुरा होइन यो। चिन्तामणिजी महाराज, तपाईँ सम्झिनुहोस्, यो मायामा आधा भक्त कबीर थिए, पुरा भक्त कमाल, भूत प्रेतको साधना गर्ने त्यस्तो प्रकारको थियो। एक दिन एकजना नदीमा कबीर र कमाल दुवै स्नान गर्न गएका थिए। त्यो स्नान गर्न जाँदाखेरि एकजना व्यक्तिलाई राम बोलो राम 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 बोलो भन्दै ल्याएछन्। अनि त्यसो भनेपछि कमालले भन्नुभएछ, पिताजी गुरुजी, तपाईँमा यदि शक्ति छ भने हेर्नु, यो व्यक्ति भर्खरको जवानी रहेछ, यो मरिसक्या रहेछ, यसको लासलाई उठाइदिनुहोस् तपाईँको विद्या बलले। कबीरले प्रयास गर्नुभयो तर त्यो लास उठ्न सकेन। अब म उठाउँछु हेर्नुहोस् भनेर अनि अनेक प्रकारका भूत प्रेत साधना मन्त्रहरूद्वारा त्यो लासलाई कमालले उठाइदिए। उठाएपछि देख्नुभयो त, अब मान्छे अरूले यही सोचे, ओहो पुरा भक्त रहेछन् कमाल, कबीरले उठाउन नसके, उता आधा भक्त। हो यसरी उल्टा उल्टा अर्थ गरेर यो मायाको भूत प्रेतको साधनामा कबीरभन्दा कमाल धेरै माथि थिए। तर कबीरलाई त ज्ञानको बाटो चाहिएको थियो, भक्तिको बाटो चाहिएको थियो, परमात्माको बाटो चाहिएको थियो। उनी यो ज्ञान भक्ति परमात्मासित अलग हुँदैन थिए। कमालले यो सब सकेर भूत प्रेतको साधनामा लागे। यस प्रकारले त्यो दुहा कौडी ते कयो कौडी ते हिरा भया हिरा ते भया लाल। कौडी हुन्छ त्योभन्दा किम्ती हिरा हुन्छ, हिराभन्दा किम्ती लाल हुन्छ। अब यहाँ यस्तो अर्थ गर्छन् सन्त महात्माहरू कि कौडी भनेको कबीरको पिताजी। हुन त कबीर एक सन्तको आशीर्वादले बनेका हुन्, तर पिताजी कौडी समान थिए अनि उनको घरमा हिरा कबीर भए, त्योभन्दा लाल किमत कमालको भयो, त्यो सम्झे। अनि आधा भक्त कबीर, मायाको आधा भक्त कबीर, पुरा भक्त कमाल। अर्थ यसरी गर्नुपर्ने, तर सबैले यो परमात्मा परक लगाएर कबीरलाई नि आधा भक्त माने, पुरा भक्त कमाललाई माने। श्रीजीले तब श्रीजी कया तुम क्या जानो कबीर, अरे कबीरको कहाँसम्मको मत छ, उहाँको बुद्धि, उहाँको ज्ञान, उहाँको भक्ति कहाँ माथि न माथि अखण्डमा पुगेको छ। कमालको त यही संसार 14 लोक ब्रह्माण्डमा घुमिरहेको छ। कबीर आधा भक्त होइन, कबीर चाहिँ पुरा भक्त हो भनेर प्राणनाथजीले भन्नुभयो। तुम आधा भक्त यिनको कया जो चित्त नहीं तुम धीर, तिमीहरूको चित्त स्थिर छैन। हे चिन्तामणि बाबा, तपाईले कबीरलाई चिन्नुहोस्, तपाई कबीरपन्थीमा हुनुहुन्छ, तर कबीर भक्त धेरै माथिको चिज हो, कमाल थोरै हो। तब यहाँ भन्नुहुन्छ बिना पहचाने बोलत हो नहीं तुम सराफ, तिमी जानकार होसियार छैनौ। कहाँ कबीर कहाँ कमाल विचार देखो आप, एक कबीर की कीर्तन सुनाइदिया सब। एक कबीरको कीर्तन प्राणनाथजीले सुनाइदिनु भयो। एक पलकते गंगा जो निकसी हो गए चौदिस पानी, वही पानी ते पर्वत ढाके दरिया लहर समानी। उड मक्खी तरवर चढ बैठी बोलत अमृत बानी, उही मक्खीको मक्खा नहीं बिना पानी गर्भानी। तिन गर्भे गुण तीनौं जाया, सत रज तम तीन गुणको उत्पन्न भयो, वह त पुरुष अकेला, ती परब्रह्म परमात्मा अकेला छन्। कहे कबीर या पदको बुझे सो सतगुरु मै चेला। यस प्रकारले कबीरको यो दोहाबाट स्वामी श्री प्राणनाथजी महाराज अनि चिन्तामणिको सत्सङ्ग भयो, बडा आनन्द आयो, चिन्तामणि प्रभावित भए। त्यस्ता कबीरका आश्रम बनाएर बसेका शिष्यहरू धेरै छन्। आज उहाँ प्राणनाथजीको ज्ञानदेखि प्रभावित भए। देखो शब्द आगे चला जो शख्स मिल्या आए, अब देखो शब्द इनके शब्द पार पहुँचाए। यहाँ चिन्तामणि भन्नुहुन्छ आफ्नो शिष्य मण्डलमा, ए शिष्य हो, म जब पहिले काशीमा पढ्दथेँ, काशीमा पढ्दाखेरि मेरो गुरुले भनेको थियो कि यति वर्षपछि तिमीलाई एक महान सन्त मिल्छन्, ती सन्तको चरण पक्र्यौ भने तिम्रो जीवनको बेडा पार हुन्छ। कबीरको ज्ञानलाई पनि उनले समेटेको हुन्छ, शास्त्र पुराणको ज्ञानलाई पनि समेटेको हुन्छ, सबै ज्ञान धाराहरूलाई लिएर अगाडि बढ्ने यस्ता महान सन्त भेटिन्छन्। ती सन्तले तिम्रो जीवनको बेडा पार गर्छन्, तिनको चरणमा जानु भनेर मेरो गुरुले काशीमा पढ्दाखेरि मलाई भनेको थियो। हे मेरा शिष्य, हे मेरा मित्र, अब ती महापुरुषको यहाँ आगमन भएछ, उनका शब्द धेरै माथिका शब्द छन् भनेर आफ्नो शिष्य मण्डलमा कबीर चिन्तामणिले भने, मैं तुमसे कहता था जो शब्द आगे चलत, म तिमीहरूसित बार बार भन्दथेँ यो शब्द अब अगाडि बढ्यो, शब्द अगाडि बढ्यो। तब अपने अपने सेवकों से कही वह शख्स पहुँचाइत, ती व्यक्तिको आगमन भएको छ। यति मुलाकात करके उठे श्रीजी साहेब, यति सत्सङ्ग आदि भयो। यहाँ यी कुराकानी भएपछि सत्सङ्गबाट स्वामी श्री प्राणनाथजी महाराज अगाडि बढ्नुभयो अनि चिन्तामणि आफ्नो आश्रममा जानुभयो। आए अपने आसन करी साथ सो चर्चा दब्ब, यहाँ आएर आज दिनभरिको सत्सङ्गको कुरा सुन्दर साथलाई सुनाउनु भयो। कल्लु मिश्र के घरों कथा में गए एक दिन। एक दिन कल्लु मिश्र एक सुन्दर साथ हुन्, त्यहाँ सुन्दर साथको घरमा चर्चा भएको थियो। त्यहाँ अस्नाई कच्ची थी तहाँ कि उत चर्चा सुनि सयन्न, सब सुन्दर साथ पूर्ण जागनी भएको थिएन, अन्तस्करण चेतनामा उनीहरूको जागृति आएको थिएन, त्यसैले त्यसलाई कच्ची जागनी भनेर यहाँ वितकारले भन्नुभएको छ। श्री महामती कहे ए साथजी ए ठट्टेका मजकुर, यो ठट्टा नगरको बात हो सुन्दर साथजी, आनन्द मङ्गलको कुरो छ। सम्वत 1724 कहूँ आगे और जहुर, ठट्टा नगरको अरू पनि वितक छ, म अरू बताउँछु, तपाईहरू सुन्नुहोस्। चिन्तामणिको धर्म की पहचान। अब चिन्तामणि कबीर पन्थका एक ठुला सन्त छन्, उनका धेरै शिष्यहरू छन्। त्यहाँ चिन्तामणि ढुँडत फिरे कहाँ उन साधु का ठौर। अब हिजो सत्सङ्ग भयो, तर कहाँ बस्नुभएको छ महामती प्राणनाथजी? चिन्तामणि आफ्नो आश्रममा गए, बिहानी भएपछि खोज्दै आए, कहाँ कुन घरमा बस्नुभएको छ, उहाँको स्थायी घर त यहाँ छैन, कोही भक्तको घरमा बस्नुभएको छ भन्ने कुरो चिन्तामणिलाई थाहा थियो। आया पुछत कथा मिने मोय ढुँडत भई भोर। आए, कथा हुँदै रहेछ, प्राणनाथजीले चर्चा कथा गर्नुहुन्थ्यो। त्यहाँ आएर भने, म त बिहानदेखि खोजिरहेको थिएँ हजुरलाई, हजुरको दर्शनको लागि, अब यहाँ छर्लङ्ग बिहान भइसक्यो, अब म आएँ। तहाँ साथ सब बैठे थे, बीचमै बैठे श्री राजा। सब सुन्दर साथलाई चर्चा कथा प्राणनाथजी प्रभु सुनाउँदै हुनुहुन्थ्यो। कथामा केही हुँदैन, आत्मा र परमात्माको पहिचान, परमधामको पहिचान। परमधाम सत्य छ, संसार असत्य छ। परमधाम अखण्ड छ, संसार खण्डित छ। यिनी आत्मा अखण्ड वस्तुमा रहनेवाला आत्मालाई परमात्माको सानिध्य चाहिएको छ। यिनै प्रकारका चर्चा भइरहेको थियो। सुख पाया चर्चा मिने अपनी मूली गई भूल। चिन्तामणि त्यो चर्चामा सहभागी बने, बडा आनन्द आयो उनलाई, तर आफ्नो मूली गई भूल, म कबीरपन्थी हुँ भन्ने उनलाई ध्यान आएन र प्राणनाथजीको पछि, ज्ञानको पछि उनी लागेका छन्। फिरे चित्त जो तिनके हित चर्चा सुन्ने से। चिन्तामणिको एक महन्त हुनुहुन्छ, कबीरपन्थी हुनुहुन्छ, आश्रम सञ्चालित गरेर बस्नुभएको छ। उहाँको चित्त फटक्क फर्कियो, उहाँको मन फर्कियो। दिन दोए तीन लगे चर्चा सुनी बनाए। 2-3 दिनसम्म बडा मिठो तरिकाले प्राणनाथजीको चर्चा चिन्तामणिले सुन्नुभयो। तब सब लगे कदमौँ हुई पहचान हक्क जात। तब त्यहाँ प्राणनाथजीको चरणमा प्रणाम गरे। प्राणनाथजीले को चरणमा प्रणाम गरेपछि पहिले भन्थे, तपाईलाई चतुर्भुजको दर्शन देखाउँ कि म सहस्रनागको दर्शन गराउँ कि त अनहद बाजाको सुन्ने हो भने त्यो गराउँ भन्ने एक चिन्तामणिमा अहङ्कार थियो। त्यो अहङ्कार पग्लिएर गयो। खण्डनी भली भाँत सो देखते साथ सबन्न। सबैको कुरा देख्दै देख्दै त्यहाँ प्राणनाथजीले चिन्तामणिलाई खण्डनी गर्नुभयो। हुन त खण्डनी सबैलाई गरेको। छोडो रे तब छोडो ज्ञान गुमानको यही खाड बढी भाइ, एक आगा दिउँ छोटी बुझाई त्यौँ दूजी मोटी लगाई। प्राणनाथजीले भन्नुभयो, हे साधु सन्त, हे चिन्तामणि भाइ, एउटा आगो, गृहस्थको आगो सानो त तिमीले बुझायौ, निभाएर एक ठुलो सन्त आश्रम बनाएर बसेका छौ, त्यति एकदम के हो? त्यो अहङ्कारको पोको हो। एकान्तमै मोसो कहो जानो तैसी खण्डनी। ती खण्डनी भइसकेपछि चिन्तामणिले प्राणनाथजीलाई कानमा गएर भनेछन्, प्रभु म हजुरको दास भइसकेको छु, मलाई यी सबै सेवकको छेउमा खण्डनी नगरिदिनु, मलाई मेरो खण्डनी गर्दाखेरि मेरा पनि सेवकहरू छन्, मेरो इज्जतको सवाल छ, खण्डनी नगरिदिनु भनेर कानमा भन्छन्। प्राणनाथजीले भन्नुभयो, बस किन नगर्नु, म तपाईँको इज्जत राख्छु, म तपाईँको खण्डनी गर्दिनँ। तब राजे इनसो कह्या तुम्हारी क्यों न रखे शरममा, शरम राख्दछु, तुमको जो हम कहेंगे दे पर्दा ओट मरममा। म पर्दा राखेर कुरा बचाएर कुरा लुकाएर म भन्दछु। ये सब गए अपने घरौँ राजे रात के किए कीर्तन। सबै चर्चा कथा सुनेर गए आफ्नो आफ्नो घरमा। चिन्तामणि पनि जानुभयो। राजे प्राणनाथजीले एउटा सरस मजाको प्रकरण यहाँ रचना गर्नुभएको छ। त्यो रचना सुन रे सतके बन्जारे कहूँ एक बात सम्झाई। सुनो रे सतके, हे सतके व्यापारी, तिमी सतको व्यापार गर्नेवाला ठुलो सन्त हौ, महन्त हौ, म एक बात सम्झाएर भन्न चाहन्छु। या फन्द रची माया के तामे सब कोही रया उर्जाई। यो मायाको फन्द छ, फाँसी छ। यो संसार भनेको, यो परिवार भनेको, यो संसारका नाता गोता, रुपैयाँ पैसा, धन सम्पत्ति मायाको फन्दन हो, फाँसी हो। यसमा सब कोही रह्या उर्जाई, सब कोही उल्झिरहेका छन्, नाचिरहेका छन्, कुदिरहेका छन्। को ज्ञानी, को ध्यानी, को सन्त, को महात्मा, को करोडपति, को अरबपति, करोडपति सबको यसमा घुमिरहेका छन्। भन्नुहुन्छ यहाँ, या फन्द रची बाजी माया की तामे सब कोही रया उर्जाई, लोक लाज मर्यादा छोडी तब ज्ञान पदवी पाई। चिन्तामणिले हिजो भनेको थियो नि कि कानमा गएर मेरो शरम इज्जत राखिदिनु है, मेरो सबैका सामने खण्डनी नगरिदिनु। प्राणनाथजीले भन्नुभयो तिमीलाई म त्यसै गर्छु। अब यहाँ भन्नुहुन्छ कि लोक लाज मर्यादा छोडी, दुनियाँको मर्यादा छ, लोक लाज छ, वेद मर्यादा छ, लोक मर्यादा छ, कुल मर्यादा छ, यो सबै मर्यादाहरूलाई तोडेपछि मात्रै ज्ञानको पदमा पुग्न सकिन्छ। ज्ञानी त्यसै बन्न सकिँदैन। ज्ञानी बन्नको लागि धेरै मेहनत गर्नुपर्छ, धेरै चिजको परित्याग गर्नुपर्दछ। अनि भन्नुहुन्छ एक आग जिउ छोटी बुझाई त्यो दुजी मोटी लगाई। एक गृहस्थको छोटो आगो अरे, गृहस्थमा बस्नु, गृहस्थ सम्हालेर बस्नु त्यो सानो काम हो, तर फेरि साधु बनेर ठुलो जमात बनाउनु, आश्रम बनाउनु, दुजी मोटी ज्ञानको आगोमा तिमी फँसेका छौ। यो दुजी मोटी लगाई कोट सेवक करो नाम निकालो इष्ट चलाओ बढाई। करोडौँ सेवक बनाओ, करोडौँ शिष्य बनाओ, आफ्नो नाम चलाओ, शिष्यमा जय जयकार मनाओ, त्यो के हुन्छ? त्यो दुजी मोटो आगो अरे, त्यो चाहिँ झन् ठुलो, किनभने सानामा सानो अहङ्कार हुन्छ भने ठुलामा ठुलो अहङ्कार हुन्छ। त्यो अहङ्कार नै आगोको समान हुन्छ। अहङ्कारले गर्दा मान्छे डुब्दछ, अहङ्कारले गर्दा मान्छेको अधोगति हुन्छ। त्यसैले अहङ्कारी क्रोधी तरे कामी तरे लोभी की गति होय, अहङ्कारी भक्त आ जगतमा तर्ता देख्या न कोही। एक सन्तले भनेको छ लोभीको पनि गति हुन्छ, कामीको पनि गति हुन्छ, क्रोधी पनि तर्दछ, तर अहङ्कारी भगत आ जगतमा तर्ता देख्या, अहङ्कारमा जो भक्त छ अहङ्कारी भक्तको गति हुँदैन भनेर सन्त महात्माले बताएको छ। सेवा कराओ सतगुरु कहलाओ पर अलख न देवे लखाई। प्राणनाथजी भन्नुहुन्छ जति ठुलो तिमी गुरु बन, हजारौँ शिष्य बनाओ, हजारौँ आश्रम बनाओ, तर के भन्नुहुन्छ हैन, सेवक सतगुरु कहलाओ पर अलख न देवे लखाई। अलख जो परमात्मा हुन् उनको दर्शन गर्न पाइँदैन, उनलाई जान्न सकिँदैन, उनलाई बुझ्न सकिँदैन। त्यो सेवकहरूले त अहङ्कार बढाइदिन्छन्, आश्रममा अहङ्कार बढेर जान्छ। हे चिन्तामणि भाइ, तिमी अति विनम्रतालाई पक्रेर हिँड, सेवा कराओ सतगुरु कहलाओ पर अलख न देवे लखाई। एक डारी त्यौं दुजीवी डारो जलाइदेऊ चतुराहा। प्राणनाथजीका यी बाणी, एक गृहस्थ आश्रमको छोडेर तिमीले साधु बन्यौ, एकलाई छोड्यौ अर्कोलाई पक्ड्यौ, एक जसरी छोड्यौ त्यसरी नै यसलाई पनि छोड्यौ। एकको आगोलाई जसरी तिमीले के भन्नुहुन्छ कि निभाइदिनु भयो, यो आगो पनि निभायो भने मात्र तिमी स्वच्छ पवित्र आत्मा बन्नुहुन्छ। एक डारी त्यौं दुजीवी डारो जलाइदेऊ चतुराई। सतगुरु न्यारा रहत सकलते कोही एक कुलीमे क्याइ। कलियुगमा सतगुरु त कोही एक अलग बस्नुहुन्छ। सतगुरुलाई कुनै आश्रमसित मतलब छैन। चेलाचेली बनेर आए, चेलाले प्रणाम गर्यो गरेन, चेलाले के ल्यायो ल्याएन, यी सबैदेखि पर हुनुहुन्छ। सतगुरु न्यारा रहत सकलमे। शुद्ध सबे पाइए शब्दों से जो होबे मूल सगाई। मूल परमधामको सगाई सम्बन्ध छ भने शब्दद्वारा नै सब कुछ हुन सक्दछ। खिन एक विलम्ब नकिजे तब तो लिजे जीव जगाई। एक क्षणको पनि देरी नगर, एक क्षणको देर गर्यो भने देर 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 देरमै निस्किन्छ। एक क्षण पनि नभुलिकन आत्मालाई जगाउनु भन्नुहुन्छ। अनि परमनुवा दिए बिना हात नआवे सतकी बडी ठकुराई। यो मनलाई समर्पित गरिएन भने परमात्माको धाम हामीले पाउन सक्दैनौँ। मनलाई परब्रह्म परमात्माको श्रीचरणमा समर्पित गर्नुपर्छ। और उपाय याको कोही नाइ जिन देवे आप बढाई। अरू कुनै पनि उपाय छैन यसको। आफूले आफूलाई बढाइ कहिले गर्नु हुँदैन। म जान्दछु, म ठुलो, म ज्ञानी, मेरा यति सेवक छन्, मेरो यति आश्रम छ, सबैले मलाई मान्दछन्, सबैले नमस्कार गर्छन् भन्ने भावनाले, यो भावना नै के गर्छन्, सबैभन्दा तल जान्छ। त्यसै कारणले तिन सौ सुकन खण्डनी बस तुम छोडो ज्ञान गुमान, ज्ञान अभिमानलाई छोड हे चिन्तामणि भनेर भन्नुहुन्छ। बिहान राति प्राणनाथजीले यो प्रकरण बनाउनु भयो। बनाएर बिहान चिन्तामणि आए। चिन्तामणिलाई यो प्रकरण पढ्नको लागि दिनुभयो। तब प्रातको आए जब पढिया तब चिन्तामणिको भई पहिचान, आहा यो सबै मैलाई घटेको रहेछ प्रभु प्राणनाथ, यो त मेरो लागि बनेको रहेछ भन्ने उनको दिल दिमागमा भयो। अब उनले यस्तो शब्द प्रयोग गरेको छ, प्रातको आए जब पढिया चिन्तामणिको भएछन्, अब मारो काले कुत्तेको लाठी शिर उपर। र चिन्तामणिले भने यो कालो कुत्ता मेरो हृदयमा एउटा कालो कुकुर रहेछ, त्यो अहङ्कार रूपी कालो कुत्ता, यसलाई ज्ञानको लाठी मेरो शिरमा हान्नुहोस् प्रभु भनेर नतमस्तक भए। अहङ्कारलाई मारिदिनुहोस्, अहङ्कारलाई मेटाइदिनुहोस्, अहङ्कार शून्य बनाइदिनुहोस्। जबसम्म अहङ्कार शून्य मानव हुँदैन तबसम्म परमात्माको ढोकामा पुग्न सक्दैन। त्यसैले सेवकों आगे तब कैया मै खाली कछु न खबर। र ए शिष्यौ, म खाली, ममा केही रहेन रहेछ ज्ञान। आज जुन सन्त महात्मा मेरो दरबारमा आउनुभयो उहाँको चरणमा म नतमस्तक गर्न चाहन्छु, म उहाँबाट दीक्षित हुन चाहन्छु। सेलेन्डर भए चिन्तामणि, समर्पित भए। तब श्रीजी ए सराइया स्याबास चिन्तामणि पाइते निसवतीको ए सुकन मोहिन, ए स्याबास चिन्तामणि, तपाईँ त साक्षात् ब्रह्मात्मामा हुनुहुँदो रहेछ। अब तपाईँले यो के गर्ने यो सबै। अनि प्राणनाथजीले जब मारो काले कुत्तेको भनेर भने, कालो कुत्तो जुन छ, काला कुत्ता कुकुर, अहङ्कार रूपी काला कुकुरलाई मार्नुहोस्, मलाई यहाँबाट बचाउनुहोस् भने चिन्तामणिले। प्राणनाथजीले भन्नुभयो स्याबास चिन्तामणि स्याबास, तपाईँको अहङ्कार विलीन भयो, अब तिमी पवित्र आत्मा बनेका छौ। हो मेरी वासना तुम चलो अगम के पार। आहा, प्राणनाथजी भन्नुहुन्छ हे मेरी ब्रह्मात्मा, तिमी अगमदेखि पर अपार पार तहाँ है तेरो करार, त्यहाँ हिँड, अब तिमी हामी त्यहाँ जानुपर्छ। तँ देख निज दरबार अपनो सुरत यही सम्हार। तँ आफ्नो दरबार, त्यो दिव्य धाम, त्यो रङ्गमहल, त्यो माणिक पहाड, त्यो पुखराजी पहाड, त्यो परमधामको सातघाटलाई तिमी याद गर। प्राणनाथजीले परमधामको ज्ञानबाट चिन्तामणिलाई दीक्षित गर्नुहुन्छ। ए भर्मबाजी रची राम त बहुविध संसार, यो संसार भ्रमै भ्रमले रहेको छ, यो खेल नाटक हो। ए जो नैनो देखे श्रवण सुने सब मूल बिना विस्तार, जो जति देखिरहेको छ कानले हामी सुन्छौँ, यसको मूल छैन, निराकारबाट उत्पन्न भएको अस्तित्व छ। त्यसैले भन्नुहुन्छ ए तँ देख न निमक्के नाटकको अब कर कहा विचार। एक क्षणको नाटक हो यो संसार भनेको, क्षणिक नाटक हो। यसमा तिमी के विचार गरिरहेका छौ? आफ्नो आत्मालाई तिमी चिन, आफ्नो परमात्मालाई तिमी चिन, आफ्नो वतन आफ्नो धामलाई तिमी चिन। चिन्तामणि पाउ पलक्क उलङ्गले, पाउ पलक ब्रह्माण्ड शून्य निराकार, ब्रह्माण्ड शून्य निराकारलाई एक चुटकीका भरमा तिमी उठेर यसलाई नाघेर अगाडि जाओ। कया श्री तारतम यिनको सब सेवकौँ समेत प्राणनाथ प्यारे की जय। तारतम मन्त्रले दीक्षित गरिदिनु भयो आज चिन्तामणि। त्यत्रो महान सन्त, त्यत्रो महान शिष्यहरू भएको सन्तलाई आज महामती प्राणनाथजीले तारतम ज्ञान दिनुभयो। अनि तारतम ज्ञान दिएपछि अनि पानी समातेर सङ्कल्प गराउनु भयो प्राणनाथजीले। चिन्ता परहेज कराया चार बातको एक कबुल कर दिलले त कबुल गराउनु भयो। चार चिज भन्नुभयो अरे। एक हराम कया मांसको, ए मासु माछा मासु हैन, त्यो हराम हो है, त्यसलाई छुनु पनि हुँदैन। हराम कया मांसको। दोस्रा हराम शराब, शराब आदि सब मताउनेवाला जिनिसहरू, शराब, गाँजा, भाम, धतुरो, विस्की, ब्रान्डी आदि सबैलाई परित्याग गर्नुपर्दछ। तिस्रा औरत बिरानी तजे, तिस्रा औरत बिरानी, अर्काकी श्रीमतीलाई आफ्नो मातृवत परदारेषु परद्रव्येषु लोष्टवत, पर सम्पत्तिलाई माटो समान मान्नु अनि पर स्त्रीलाई आमाको समान दिदीबहिनीको समान व्यवहार गर्नुपर्दछ। चिन्तामणि सो पावे हैयाति आव, यति यदि जसले गर्दछ भने त्यसले अखण्ड जल प्राप्त गर्नछ, अखण्ड सुख प्राप्त गर्न सक्छ, अखण्ड ज्ञान प्राप्त गर्न सक्दछ। अनि अरू भन्नुभयो, चोरी झुट बोलना यिनका छोडाया उदक, कहिल्यै कसैको तनले मनले धनले केहीले पनि चोरी गर्नु हुँदैन। चोरी मात्र गएर हातले शरीरले झिकेर चोरी हुँदैन, मनले पनि चोरी गरेको हुन्छ, त्यसैले बुद्धिले पनि चोरी गरेको हुन्छ। कहिल्यै यो चोरी नगर्नु, चोरी अनि झुट कहिल्यै बोल्दै नबोल्नु। यिनका छोडाया उदक पानी पक्रेर चिन्तामणिलाई त्यहाँ गराउनु भयो, सङ्कल्प गराउनु भयो। अब हम कबहु न करे हम पाया बेसक हक्क। अनि चिन्तामणि भन्छन्, मैले अब कहिले यस्ता चिज पहिले पनि गरेको थिएन, तर हजुर मेरो सद्गुरु हुनुहुन्छ। सद्गुरुले भन्नुभयो अब त्यतापट्टि मेरो मन कहिल्यै पनि जाने छैन, मैले अखण्ड वस्तु पाइसकेँ। हैन साथ कि आम्दामी हुई बहुत इन बखत, सब सुन्दर साथको आम्दामी भयो, सबैले जागनी गरे। चिन्तामणिका शिष्यहरूले पनि कति शिष्यहरूले तारतम मन्त्र लिएको छ। चतुरा अब त्यहाँ यो चिन्तामणिको प्रसङ्गलाई छोडेर यहाँ वितककार भन्नुहुन्छ, चतुरा एक पोहकर्ण आवे राजके सेवामे। चतुरा एक ब्राह्मण थिए, तिनी रोज प्राणनाथजीको सत्सङ्ग चर्चामा आउँदथे, चर्चा सुन्दथे। दुध घरबाट ल्याउने, प्राणनाथजीको सेवामा दुधको सेवा गर्ने, ल्यावे दुध नित्याने सुनि चर्चा कानु तिन्न। तहाँ ब्रजरास, अखण्ड ब्रजरासको चर्चा प्राणनाथजीले गर्नुहुन्थ्यो। त्यो ती चतुरा पोहकर्णले सुने। उनको साथी लक्ष्मण सेठ हुनुहुन्थ्यो, उनीसित लक्ष्मण सेठ विद्वान हुनुहुन्थ्यो, भागवत कथाकार हुनुहुन्थ्यो, गीताको जानकार हुनुहुन्थ्यो। उहाँ गएर यी ब्रजरासको कुरा गर्नुहुन्थ्यो। लक्ष्मण सेठ मतलब कि लालदासजी महाराज, अखण्ड ब्रज छ, अखण्ड रास छ भनेर कथामा चाहिँ गर्ने, तर अखण्ड कहाँ छ, के हो अखण्ड भनेको, यो संसार प्रलय हुँदा त्यो अखण्ड कहाँ रहन्छ कि रहँदैन, यो संसारमै वृद्धरास हो भने अखण्ड पनि नाश हुन्छ, तब कसरी अखण्ड भयो भन्ने प्रकारका कुराहरू त्यहाँ तहाँ उनले सोबत लालसौँ नित्याने बखार दोकानमा यस प्रकारका कुराहरू त्यहाँ चल्दथे। यता तुम कहत हो न्यारा जो ब्रह्माण्ड, तब चतुरे ने कहा क्यों आवे तुम्हारी नजर। चतुरा पोहकर्णले भन्छ, ए लालदासजी, ए लक्ष्मण सेठ, तपाईँ अखण्ड ब्रजरासको कुरो गर्नुहुन्छ, तर कहाँ अखण्ड ब्रजरास? यो 14 लोक ब्रह्माण्ड महाप्रलयमा समाप्त भएपछि त्यो अखण्ड ब्रज र रास कहाँ रहन्छ भनेपछि लालदासजी चौकिया। तब दिव्य दृष्टि कब पाओगे, कहिले पाउँछौ? आफ्नो साथीलाई भन्छन्, पाँच तत्त्व तीन गुण जब भयो ब्रह्माण्डको नाश, पाँच तत्त्व र तीन गुण नाश हुन्छ, तब ब्रजरास अखण्ड कहाँ आए तुम्हारा ठौर, त्यो कहाँ छ? तब लालदास चौकिया। लालदास अरे हो त कुरो मैले सम्झेँ, म भन्दथेँ तर कहाँ पर अखण्ड हो, कहाँ कुन ठाउँमा हो त्यो बुझ्न सकेको थिएन। त ए कहाँ सुनि ए बात, ए चतुरा यो कहाँ सुन्यौ तिमीले? मसित सत्सङ्ग गर्थ्यौ, म मेरो ज्ञान मैले दिइरहेको थिएँ, तपाईँले यो कहाँ सुन्नुभयो मलाई भन्नुहोस् त। मोए ठौर बताइदेऊ यो कहाँ पाइए सिफत जात, यस्तो ज्ञानको कुरा कहाँबाट तपाईँले पाउनुभयो मलाई बताउनुहोस्। तब चतुरे ने कया कोही साधु आया इन ठौर। चतुराले भने एक महान सन्त आउनुभएको छ यहाँ, ती सन्त यिनै ब्रजरासको कुरा गर्नुहुन्छ, यही अखण्डको कुरा गर्नुहुन्छ। हे लालदासजी, तपाईँको अहङ्कार नाश भएपछि तपाईँलाई म सन्तको चरणमा लान्छु। तब चतुरे ने कया तहाँ चर्चा होत है ब्रजरास की ओर। ती साधु बहुत ब्रजरास अखण्डको चर्चा गर्नुहुन्छ। लालदासजीले भन्नुभयो, मलाई लिएर जाऊ मेरो मित्र, मलाई लिएर जाऊ। अब लालदासजीले ती चतुरा ब्राह्मणलाई कसरी त्यहाँ लानुहुन्छ भनेर यहाँ यो प्रसङ्गलाई हामी भोलि भन्दछौँ। महामती कहे ए साथजी, ए ठट्टे की बितक, ए मेर संयौँ पर करी साहेब सुभान लहक। ठट्टा नगरको बितक हो। साहेब परब्रह्म परमात्माले हामीलाई कसरी ज्ञान गुणका कुरा दिनुभयो। अब भोलि लालदासजी महाराजको जागनीको प्रसङ्ग, यहाँ बहुत सुन्दर जागनीको प्रसङ्ग हुन्छ। लालदासजी महाराज जो यो बितक लेख्नेवाला, सबैभन्दा बितक लालदासजीको सुप्रसिद्ध बितक छ भनेर हाम्रो समाजले बखान गरेको छ। किनभने लालदासजी महामती प्राणनाथजीको छायाको तरह सँगसँगै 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 रहनुभएको छ। त्यसैले उहाँको जागनी, उहाँले तारतम कसरी लिनुभयो, भोलिको प्रसङ्गमा हामी यहाँ सबैको समक्ष राख्नेछौँ। आजको यो प्रसङ्गलाई यहाँ समापन गरिँदैछ। बोलो कृष्ण कन्हैया लाल की, निजानन्द स्वामी की, श्री प्राणनाथ प्यारे की, लालदास जी महाराज की प्रणाम।
प्राणनाथ प्यारे श्री प्राणनाथ प्यारे, प्राणनाथ प्यारे श्री प्राणनाथ प्यारे, प्रभु जी हमारे श्री प्राणनाथ प्यारे।
प्राणनाथ प्यारे श्री प्राणनाथ प्यारे, प्रभु जी हमारे श्री प्राणनाथ प्यारे।
तेरे ही हवाले हम तेरे ही सहारे, तेरे ही हवाले हम तेरे ही सहारे, प्रभु जी हमारे श्री प्राणनाथ प्यारे।
प्राणनाथ प्यारे।
भटकते भटकते तेरे दर पे आए, तुझे छोड़ कर श्री जी कहीं भी न जाए। भटकते भटकते तेरे दर पे आए, तुझे छोड़ कर श्री जी कहीं भी न जाए। अगर जो तू चाहे तो तू ही हमको तारे, अगर जो तू चाहे तो तू ही हमको तारे। तू ही मेहरबान, तू ही मेहरबान हमको तू ही उगारे, प्रभु जी हमारे श्री प्राणनाथ प्यारे।
प्राणनाथ प्यारे, प्राणनाथ प्यारे श्री प्राणनाथ प्यारे, प्रभु जी हमारे श्री प्राणनाथ प्यारे, प्राणनाथ प्यारे।
पकड़ लिया हमने तेरा पाक दामन, तेरा आसरा अब तो कहीं ना लगे मन। पकड़ लिया हमने तेरा पाक दामन, तेरा आसरा अब तो कहीं ना लगे मन। बेड़ा पार हो जाए तेरे एक इशारे, बेड़ा पार हो जाए तेरे एक इशारे।